धेरै छन् आज। हेर्नुहोस् गाडी कहाँ पुगेर आएको यो।
बल्ल जोगल पुगेको त्यहाँ।
अनि अब त गयो त के गर्नु ओह्रालो त। दुर्घटनाग्रस्त स्थल हो है साथीहरू यो। यहाँ धेरै नयाँ मान्छेलाई हिँड्न नसकेर विश्राम स्थल यता छ। ट्याक्क बसी बसी जानुपर्छ धेरै छ यहाँ। बिहार से आए लोग। आज भिड धेरै छ, भिड छठ सकिएर तराईको मान्छेहरू चाहिँ घर फर्केको छ। हाम्रो यता चाहिँ 12 किलोमिटर बाँकी छ सिन्धुलीगढी। हामी माथिल्लो बाह्र भन्ने ठाउँमा आइपुग्न आँटेको छ। यो पिपी हाइवे चाहिँ सिन्धुलीको रोड भनेर नै प्रख्यात छ। घुम्ती धेरै मान्छेहरूलाई यो बाटो हिँड्न भने चाहिँ ज्वरो होइन बमेट चाहिँ आउँछ। रमाइलो छ, बस्ने ठाउँ पनि धेरै छ। विश्राम कतै कतै गाडी हायस। यो बाटोमा चाहिँ ठुलो गाडी, ठुलो सवारी साधन, मालवाहक सवारी साधन चाहिँ दिउँसो हिँड्न दिँदैन, यात्रुवाहक सवारी साधन मात्रै हो। ल हेर्नुहोस्, घुम्तीमा ओभरटेक नगरौँ, सावधान अपनाऊ।
त्यो सकिने बित्तिकै गरौँ, घुम्ती सकिने बित्तिकै गरौँ।
सभ्य नागरिकका पहिचान दिउँ है साथीहरू। अहिले झन् गाडीको भिड छ, हर्न बजाउँ घुम्तीमा। माथिल्लो बाह्र है साथीहरू, माथिल्लो बाह्र। यहाँ पनि विश्राम स्थल छ। तपाईँहरू यहाँ नै ठ्याक्कै लन्च खाने, यहाँ रोक्ने ठाउँ यहाँ। ढाड दुखेर अलिअलि मजाले हिँड्दाखेरि उकालो सबै जानेहरू उकालो। उताबाट जानेलाई उकालो, उताबाट आउन उकालो। सब काठमाडौँको लोकल बस। सल्लाहघारी ट्याक्क जापानिज सरकारले बनाएको रोड। हेर्नुहोस् है, उताबाट आएको है। हेर्नुहोस् घुम्ती, अहिले बिचै घुम्ती छ यहाँ। ल हेर्नुहोस् गाडी टार्छ।
यसलाई ओभरटेक गर्न साह्रै मुस्किल छ साथीहरू। गाडी ल हेर्नुहोस्, कति छोबर हिँड्छ गाडी। ल हेर्नु, अझ यो त के ठुलो ठुलो बस आयो भने एकदम सावधानी अपनाएर हिँड्नुपर्छ है साथीहरू।
झरै भएको
ब्रेक लाउँदैन जाँदा।
रन्केर आएको है यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् कहाँ पुग्छ टायर। ल हेर्नु साथीहरू टायर। अझ भन्दा बसको पछि पछि ल हेर्नुहोस्, स्टपेज यहाँ छ। जाउँछ अब।
यहाँ नै गियर बदलाउनु सकेको
गर्न साह्रै गाह्रो छ, साह्रै। अहिले पछि घुम्नु छ हेर्नुहोस्। यहाँ मुनितिर रोड हेर्नुहोस्, अहिले हामी आएको बाटो दामी छ है, दामी छ। गाडीको चाप धेरै छ होला। अब गाडी रोक्नै पर्ने। ल हामी माथि पुग्यो, माथि यता। ल गाडी आइरहेछ माथिबाट। बर्दिवास 65 किलोमिटर छ यहाँबाट।